नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुतिमा स्वागत छ। आज हामी मुलुकको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकका गर्भनर डाक्टर चिरञ्जिीवी नेपाल आफ्नो 5 वर्षे कार्यकाल पुरा गरेर नेपाल राष्ट्र बैंकबाट बिदा हुनुभएको छ। यो सन्दर्भ छ आज हामीसँग। र एउटा संयोग पनि छ कि अहिले हामीसँग दुवैजना डेपुटी गर्भनर त्यसैगरी वर्तमान गर्भनर दुवैजना हामीसँगै हुनुहुन्छ। र यो संयोगमा वास्तवमा केन्द्रीय ब्याङ्कको गभर्नरलाई मुलुकको वित्तीय स्थिति सम्हाल्न अनेक खालका चुनौतीहरू, अवरोधहरू आइपर्छन् र विगतमा पनि त्यस्तो क्षणहरू आएका हुन्। र यसपटक मुलुकको वित्तीय क्षेत्रमा चाहिँ नयाँ गर्भनर भएर नियुक्त हुँदा त्यो लगत्तै भएका विभिन्न राजनीतिक एउटा विपत्ति अनेक खालका परिवेशमा चाहिँ नयाँ गर्भनर डाक्टर चिरञ्जिीवी नेपालले त्यो अवस्था, तत्कालीन अवस्थामा कसरी वित्तीय अवस्थालाई सम्हाल्नुभयो भन्ने कुरा नि हामी जान्नेछौँ। र आगामी चाहिँ दिनमा मुलुकको केन्द्रीय ब्याङ्कको दिशा नीति कसरी अगाडि बढ्नेछ भन्ने कुरामा नि डेपुटी गर्भनर चिन्तामणि शिवाकोटीले पनि केही कुरा बताउनुहुनेछ। यो सन्दर्भमा दर्शक महानुभावहरूलाई स्वागत छ। र हामीसँग 5 वर्ष बालुवाटार केन्द्रीय कार्यालयमा बसेर काम गर्नुभएका गर्भनर डाक्टर नेपाल बाहिरिनु भएको छ र आफ्ना सहकर्मी साथीहरू माझबाट बाहिरिनुभएका गभर्नरसँग आज हामी मुलुकको ब्याङ्क वित्तीय क्षेत्रको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले आफ्नो 5 वर्षे कार्यकाल राष्ट्र ब्याङ्कबाट एउटा चाहिँ सम्पन्न गरेर सफलतापूर्वक बाहिरिनु भएको छ होइन। यो क्षणमा भनौँ न, यो क्षणमा तपाईँको अनुभूति आफ्नो दर्शक महानुभावहरूलाई चाहिँ मतलब के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई त के भन्ने भन्दा ब्याङ्कमा पैसा राख्नुहोस्, सुरक्षित हुन्छ, ब्याङ्कबाट कारोबार गर्नुहोस्, त्यही हो भन्ने सबैलाई। र नेपालको आर्थिक स्थिति राम्रो छ अहिलेको स्थितिमा, अनि सञ्चित हामीसँग राम्रो छ, मुद्रास्फीति पनि हामी कन्ट्रोलमा छौँ। र त्यसले गर्दाखेरि अर्थतन्त्र नेपालको इतिहासमा सबभन्दा 3 वर्षसम्म लगातार उच्च आर्थिक वृद्धिमा छ। त्यसले गर्दाखेरि अब अहिले कोरोनाले गर्दाखेरि हामीलाई अलिकति असर चाहिँ नि परेको छ। त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफ्नो तरिकाबाट सम्बोधन गर्ने स्थितिमा छ। त्यो सम्बोधनको एक किसिमले सुरुवातको स्थिति, प्रारम्भिक स्थिति भनी पनि सकेका छ। समीक्षा, मौद्रिक नीति समीक्षा गर्दा भोलिको दिनमा गरि नै हाल्छ। त्यसले गर्दा नेपालको अहिले दर्शक महानुभावहरू लगायत सबै नेपाली जनताहरू चाहिँ नि नेपालको आर्थिक स्थितिमा कुनै त्यस्तो अप्ठ्यारो छैन। सञ्चित हामीसँग प्रशस्त छ। नेपालको इतिहासमा सबभन्दा धेरै अहिले सञ्चित भएको छ। त्योभन्दा बढी मैले के भन्नु?
एकजना अर्थशास्त्रका प्राध्यापक, विश्वविद्यालयको प्राध्यापक होइन, र केन्द्रीय ब्याङ्क गभर्नरको रूपमा बसेर काम गर्नुभयो। तपाईँको विगत र अहिले यो राष्ट्र ब्याङ्कमा काम गर्दाको अनुभवहरू केही कुराहरू साटासाट गर्न चाहनुहुन्छ?
होइन, त्यो के भन्दाखेरि पनि केन्द्रीय ब्याङ्क नितान्त फरक संस्था हो, नितान्त फरक संस्था हो, हरेक चिजले फरक हो। केन्द्रीय ब्याङ्कको अब्जेक्टिभ पनि फरक हुन्छ, देशमा एउटा मात्रै हुन्छ, उसको उद्देश्य फरक हुन्छ। उसको उद्देश्यले चाहिँ नि अन्तर्राष्ट्रिय र राष्ट्रिय स्थितिलाई सम्बोधन गर्नुपर्छ। नेपालमा अरू संस्थाकोले त्यस्तो गर्नु पर्दैन। इभन सरकारले पनि राष्ट्रिय स्थितिलाई मात्रै सम्बोधन गर्ने हो। केन्द्रीय ब्याङ्क मात्रै यस्तो संस्था हो जसले कि अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै स्थितिलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। त्यसले गर्दा सबभन्दा ठुलो च्यालेन्जेस अहिले पनि यो कोरोनाको स्थितिमा चाहिँ नि सबैकोले केन्द्रीय ब्याङ्कलाई हेरिरहेछ संसारभरि। केन्द्रीय ब्याङ्कले मात्रै गर्न सक्छ भन्छ सबैले। केन्द्रीय ब्याङ्कबाट मात्रै राहत र प्याकेजको घोषणा भइरहेछ। हामी कहाँ पनि हुन्छ केही समयपछि, हामी स्टडी गरिरहेछौँ। त्यसले गर्दा केन्द्रीय ब्याङ्क भनेको चाहिँ अत्यन्त फरक अब्जेक्टिभ, त्यहाँ काम गर्ने कर्मचारी, त्यो संस्था विशिष्ट खालको हो, नेपालमा एउटै मात्रै छ भन्ने त्यो सोचेर हिँड्नु पऱ्यो। यसलाई अरू संस्थासँग कुनै हालतमा दाँज्नु पनि हुँदैन र यहाँ कर्मचारीहरू पनि अरू संस्थासँग, यहाँ नेपालभित्रको अरू संस्थासँग जाँच्ने खालको कर्मचारी हुँदैनन्। त्यसले गर्दा विशिष्ट र आफ्नै खालको विशेषता बोकेको संस्था हो। अन्तर्राष्ट्रिय र राष्ट्रिय स्थितिलाई समायोजन गरेर यो संस्था अगाडि बढिरहेको हुन्छ।
जस्तो यहाँले 2071 चैत 5 गते केन्द्रीय ब्याङ्कको जिम्मेवारी सम्हाल्नुभयो, गभर्नर
जहाँ चैत 8 गते।
चैत 8 गते होइन।
त्यति बेला पछि केही मुलुकमा भनौँ भूकम्प, नाकाबन्दी र
त्यति बेला तपाईँले अब भनिहाल्नुभयो है नवराजजी, त्यति बेला ठुलो अप्ठ्यारो स्थितिमा म आएको हो। कति एउटा बोर्ड मिटिङ त हामी चौरमा पनि गर्नु पर्यो, भूकम्पले गर्दा नाकाबन्दी थियो, नयाँ संविधान आइरहेको थियो, म पहिला पुरानो संविधानबाट नियुक्त भएको नयाँ संविधान आइरहेको थियो, अर्थतन्त्र अत्यन्त जर्जर अवस्थामा थियो। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कको क्षमता चाहिँ नि त्यति बेला देखियो। केन्द्रीय ब्याङ्कका साथीहरूको क्षमता मुलुकले बुझेको होला, मुलुकका मान्छेहरूले, केन्द्रीय साथीहरूले क्षमता देखाएर केही समयपछि नै मुलुक उच्च आर्थिक वृद्धिमा जान सक्ने स्थितिमा चाहिँ हामीले त्यो गऱ्यौँ। त्यो जुन बेला कि तपाईँलाई भन्दाखेरि म आफै 5वटा अर्थमन्त्री, 4वटा प्रधानमन्त्री र 4वटा भने अहिलेको सम्माननीय प्रधानमन्त्री दुईचोटि प्रधानमन्त्री भएको हुनाले 4वटा प्रधानमन्त्री, 5वटा अर्थमन्त्रीलाई चाहिँ नि केन्द्रीय ब्याङ्कको उसले नेतृत्वले चाहिँ नि लिएर हिँड्नु पर्यो, सँगै काम गर्नु पर्यो। त्यसले गर्दा अत्यन्त अप्ठ्यारा पनि थिए, नीतिगत कुराहरूमा सबै एकरूपता ल्याउनु पर्थ्यो, देशको अर्थतन्त्रलाई राम्रोसँग र विश्वास दिलाउनु पर्थ्यो, पब्लिकलाई अन्तर्राष्ट्रिय स्थितिमा विश्वास दिलाउनु पर्थ्यो, वर्ल्ड ब्याङ्क आइएमएफसँग एउटा विश्वास लिनु पर्थ्यो। त्यो लिएर हिँड्नुपर्ने स्थिति भएको हुनाले अत्यन्त राम्रोसँग सौहार्दपूर्ण वातावरण केन्द्रीय ब्याङ्कको कर्मचारीहरूको क्षमताले र म आफू त्यहाँ भएको हुँदा र त्यो उहाँहरूको सपोर्टले गर्दाखेरि म त्यो रूपमा मेरा डेपुटी गभर्नर साथीहरू राम्रोसँग अगाडि बढ्दाखेरि चाहिँ नि यो अत्यन्त राम्रो नेपालको इतिहासमा ती उच्च आर्थिक वृद्धिको स्थितिमा चाहिँ नि हामी अहिले पुगेका छौँ।
राष्ट्र ब्याङ्कको गभर्नरको पद आफैमा पनि एउटा चुनौतीपूर्ण जागिरे जीवन हो र केही तितामिठा क्षणहरू तपाईँको पनि कार्यकालमा भयो होला नि, होइन?
तिता मिठा भन्दा मलाई तिता मिठा त छैन, अहिले मैले आफू साथीहरूसँग पनि सेयर गरेँ, मलाई कुनै सम्झनै छैन, बडो सहज रूपमा गए जस्तो मैले फिल गरेको छु।
तर केन्द्रीय ब्याङ्क चाहिँ एउटा चाहिँ राजनीतिक हस्तक्षेपबाट मुक्त हुन सकेन भन्ने गुनासो यता कता बढिरहेको।
होइन, त्यो त गुनासो आइरहन्छ संसारमा, हरेक केन्द्रीय ब्याङ्कमा आइरहन्छ। कहिले हामी किन भन्दा मौद्रिक नीति र फिस्कल पोलिसी सँगसँगै हिँड्नुपर्छ। मौद्रिक नीतिलाई हामीले प्राथमिकता दिन्छ, मुद्रास्फीति र वित्तीय स्थायित्व, त्यसपछि सरकारको आर्थिक वृद्धिलाई अगाडि सपोर्ट गर्नको लागि मौद्रिक नीतिले सपोर्ट गरेका हुन्छ। संसारमा त्यही हो, मौद्रिक नीति दुईवटा उद्देश्य, प्राथमिक पहिलो उद्देश्य चाहिँ नि मुद्रास्फीतिलाई कन्ट्रोल गरेर लैजाने र वित्तीय स्थायित्व कायम गर्ने, दोस्रो चाहिँ नि सरकारले लिएको फिस्कल पोलिसीलाई सपोर्ट गर्दै जाने।
बेला बखतमा सुरुमा यो कुरा आयो, मैले यो प्रसङ्ग पनि सोध्नुपर्छ मिडियाकर्मीको नाताले। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको नीति र गभर्नरको आफ्नो नीति चाहिँ फरक भयो, मेल खाएन भन्ने कुरा धेरै पटक सुनियो।
छैन, त्यो होइन, त्यो एकदम एकदम गलत हो। तपाईँले किन भन्दा मिडियाले प्रोभोक गराउन खोजेको थियो, अब झगडा गरोस् भनेको थियो, पहिला सुरुमा राजीनामा दिन्छ भन्यो, त्यसपछि छोड्छ भन्यो, त्यसपछि अब धेरै कुराहरू आयो, मैले पनि हेरिरहेको छु। त्यसले गर्दाखेरि अब यी चिजहरू मुलुकको अर्थतन्त्रको, यो मेरो पनि त देश हो, सबैको, यो त सबै नेपालीको देश हो। त्यसले गर्दा मुलुकको संस्थामा बसेपछि मुलुकप्रति वफादार भएर काम गर्नुपर्छ भन्ने उद्देश्यले मैले आफ्नो रफ्तारले काम गरेँ।
एउटा प्रश्न फेरि सोधेँ मैले, व्यक्तिगत रूपमा अर्थमन्त्रीसँग तपाईँको सम्बन्ध चिसियो, जसले गर्दा मौद्रिक नीति अर्थनीतिहरूमा एकरूपता आउन सकेन।
भन्नु होइन, त्यो एकदम गलत हो। अब भन्नु तपाईँले त्यो भन्नुभयो, कसैले के भन्छन् यो सबैतिर म लाग्दिनँ, अब आफ्नो दृष्टिकोण छ मान्छेहरूको, भन्नेको मुख त कसले थुन्न सक्छ र। मलाई झगडा गरेर यो झगडा गरोस् र राम्रो भनौँ न चटपटवाला न्युज लेख्न पाऊँ भन्ने एउटा ग्रुप थियो। एउटा ग्रुप त सधैँ लागि नै रहेको हुन्छ हटाउन, अस्थिरता बनाउन, किन उनीहरूलाई अप्ठ्यारै परेको थियो, किनभने नेपाल राष्ट्र ब्याङ्कले लिएको नीतिगत कुराहरू यति राम्रोसँग प्रभाव पारेको थियो समाजमा, जसले गर्दाखेरि उनीहरूलाई त्यो ग्रुपलाई ठुलो असर परेको थियो, उनीहरू लागि नै रहेको थियो त्यस्ता व्यक्तिहरू, त्यो समूह सधैँ नै लागिरहेको हुन्छ। त्यस्तो कुनै होइन। अब कति चिजहरू नेपाल केन्द्रीय ब्याङ्कको आफ्नो अब्जेक्टिभ अनुसार अगाडि जानुपर्छ। अब कति चिजहरू तपाईँले भने जस्तो ठ्याक्कै नमिल्न पनि सक्छ, कति चिज ठ्याक्कै मिल्या पनि हुनसक्छ। त्यसले गर्दा त्यस्तो कुनै भएन, त्यस्तो कुनै मैले भए जस्तो लाग्दैन मलाई।
जस्तो यहाँकै पालामा नि पुँजी वृद्धि होइन, बिग मर्जर जस्ता कुराहरूले होइन पछाडिसम्म त्यो कुराहरू त्यो एउटा चाहिँ भनौँ नयाँ कुरा बनेको छ तपाईँको कार्यकालमा। बिग मर्जर पनि कति खालको प्रभावकारी भयो भएन त्यो कुरा तपाईँले भन्नुहोला। र पुँजी वृद्धिमा पनि ब्याङ्कहरूले केही सुरुमा असहयोग गरे भन्ने कुरा पनि आएकै हो, के भन्नुहुन्छ?
होइन, यसमा पुँजी वृद्धि त अपरिहार्य थियो, गर्नै पर्थ्यो, त्योभन्दा मभन्दा अगाडि नै गर्नुपर्ने थियो, गर्ने प्रोसेसमा हुनुहुन्थ्यो, मैले गरेँ र गर्दाखेरि मेरा साथीहरूले सबैले सपोर्ट गरे, अगाडि बढ्यौँ। सेन्ट्रल ब्याङ्कले पोलिसी इन्टरनेसनल वेबाट पनि लिन्छ, किन वित्तीय संस्थाहरू 16वटा वित्तीय संस्थाहरू समस्याग्रस्त थिए, त्यसले गर्दा पुँजीको आकार कम हुँदा सानसानो पुँजी डुब्दाखेरि पनि ब्याङ्क डुबेका थिए। पुँजीको आकार चाहिँ ठुलो बनाउनु पर्छ भने त्यो नीतिले सेन्ट्रल ब्याङ्कले लियो। अहिले त्यो अनुसार हामी सफल पनि भयौँ। अहिले समस्याग्रस्त कुनै छैन, पुँजी चाहिँ नि प्रशस्त छ। उदाहरणको लागि तपाईँलाई कर्जा विस्तार चाहिँ 1200 अरब थियो, अहिले आएर 3100 अरब छ कर्जा विस्तार, जसले गर्दा आर्थिक वृद्धिलाई टेवा पुगेको छ। निक्षेप 1500 अरब थियो, अहिले आएर 3500 अरब निक्षेप पुगेको छ, जसले गर्दाखेरि पब्लिकले विश्वास गरेर ब्याङ्क वित्तीय संस्था पैसा राखेका छन्। अहिले करिब 900 950को हाराहारीमा ब्याङ्क वित्तीय संस्थाका शाखाहरू छन्, जुन बेला 300 पनि पुगेका थिएन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भनेर भन्दा केन्द्रीय ब्याङ्कले लिने नीति अत्यन्त दूरगामी हुन्छ, त्यसले वित्तीय स्थायित्व हेरेको हुन्छ। त्यसले गर्दाखेरि अब बिग मर्जर पनि अपरिहार्य हो, बिउ रोपिया छ हामीहरूले, एउटा भइसक्यो, यो भोलि हुनैपर्छ। उहाँहरूलाई ल उहाँहरूले धेरै भनेको हुनाले चाहिँ हामीले केही सहुलियत रूपमा आउनुहोस् भने हो, आउनु भएन भने 1-2 वर्ष 2-3 वर्षपछि यो हुनैपर्छ र गर्नै पर्छ।
ब्याङ्किङ क्षेत्रको सुशासन कायम राख्नलाई कतिपय ब्याङ्कको सञ्चालकहरू, अध्यक्षहरू लामो समयसम्म रहिरहने अथवा घुमाउरो तरिकाले बोर्डमा बस्ने भन्ने कुरा पटक पटक उठिरहेको छ। वित्तीय सुशासनको कायम राख्न कतिको सफल हुनुभयो?
होइन, यो वित्तीय सुशासन त राष्ट्र ब्याङ्कको पछिल्लो स्थितिमा हामीले भनौँ न सभासदहरू चाहिँ ब्याङ्कको अध्यक्ष सदस्य हुन नपाउनेदेखि लिएर उमेरको हद पनि हामीले तोक्ने स्थितिमा छौँ। यो हामीले मात्रै होइन, यो हामीले लिएको नीतिहरू अन्तर्राष्ट्रिय स्थितिमा भारत लगायतका सबै देशहरूमा छ। तपाईँले सुन्नुहोला कुनै कुनै मिडियामा केही व्यक्तिहरूले चाहिँ होइन यो भने तपाईँले आफै हेरे हुन्छ, अहिले त नेटमा पनि हेर्न पाइन्छ उमेरको हददेखि लिएर सबै। त्यसले गर्दाखेरि त्यो आधारले नै हेरेर, किनभने जनताको पैसा चलाउने व्यक्ति आफ्नो बिजनेस चलाउँदाखेरि चाहिँ नि 60 वर्ष नपुग्दै म बुढो भयो भनेर छोरालाई दिने। उदाहरणको लागि लक्ष्मी मित्तलले आफ्नो छोरा 42 वर्षको उमेरमा अहिले अध्यक्ष बनाइदिएको छ, प्रेसिडेन्ट छ मित्तल ग्रुपको, उदाहरणको लागि। भने नेपालमा चाहिँ नि पब्लिकको पैसा चलाउने संस्था ट्रस्टीहरू, सञ्चालक भनेको त ट्रस्टीहरू चाहिँ नि 95-100 वर्षसम्म पनि अध्यक्ष भएर बस्न पाउने, यो कहाँबाट यो त्यतिको जायज हुँदैन भनेर चाहिँ नि हामीले एउटा सुशासनको लागि एउटै व्यक्ति बारम्बार लगातार हुँदाखेरि गलत तरिकाबाट ब्याङ्किङ क्षेत्रको प्र्याक्टिस हुन्छ भनेर हामीले चाहिँ नि नीतिगत
एउटा कुरा जस्तो यहाँ आफै निजी क्षेत्र मैत्री हुनुहुन्छ भनेर बाहिर आएको पनि हो। पछिल्लो पटक उद्योगिक व्यापारीहरूले, उद्योगिक व्यवसायहरू, लगानीकर्ताहरूले प्रधानमन्त्रीकै गएर, अर्थमन्त्रीकै गएर, डेलिगेसनै गएर ब्याज घटाइदेऊ, कर्जाको ब्याज महँगो भयो, लगानी गर्न सकेनौँ भन्ने चाहिँ एउटा आक्रोश पनि व्यक्त गरे, होइन, सम्मेलनै गरे, भेटघाटै गरे। यो खालको अवस्था किन आयो होला?
होइन, यो खालको अवस्था किन आयो भन्दा बजारमा कर्जाको डिमान्ड हुने राम्रो हो जहाँ कोही पनि, किन इकोनोमिक एक्टिभिटिज बढेको छ, फाइदा छ, प्रतिफल आउँछ भनेर कर्जा चाहिँ नि लगानी गरेर माग्सन गर्ने हो। पैसा पुगेन भने मतलब यसले हिजोको दिन भन्नु मैले तपाईँलाई भने नि 1200 अरबको चाहिँ नि कर्जा विस्तार हुँदाखेरि पनि नेपालको अर्थतन्त्र ठिकै थियो। यो 4-5 वर्ष हुँदैन 3100 अरब कर्जा विस्तार भयो, अझै पनि डिमान्ड छ भनेपछि केही आर्थिक वृद्धि पनि उच्च भइरहेछ। त्यो एउटा। अब उहाँहरूको पुँजी पुगेन भन्ने र अर्को तरिकाले अब जाने भन्ने, अब ब्याज दर घटेन भन्ने गुनासो, किन भन्दा साउथ एसियामा ब्याज दर कम भएको देशमा हामी पनि आउँछौँ।
ब्याज दर घटेन भन्ने गुनासो बढ्यो, तर उद्योगीहरूको चाहिँ आक्रोश छ।
हो, त्यो होइन, उहाँहरूको त देशभित्रकै लागि त्यो हुँदैन, किन भन्दा
गर्भनर साहब, एउटा कुरा चाहिँ पछिल्लो दिनमा हामी के देख्यौँ भने उद्योगिक व्यापारी र ब्याङ्कर्सहरू बिचको चाहिँ मनमुटाव, आरोप प्रत्यारोप चलि नै रह्यो।
पद हो चलि नै रह्यो, त्यो चल्नु राम्रो चाहिँ नि होइन। तर उहाँहरू पछि कन्भिन्स पनि हुनुभयो। उहाँहरूको भनाइ के भन्दा अब त्यो किन व्यापार व्यवसाय गर्ने भनिसकेपछि बजारमा हामी फ्री मार्केट इकोनोमीलाई मान्ने भनेर बजारले निर्धारित गर्ने र सर्टेन कुराहरूमा त राष्ट्र ब्याङ्कले सहुलियत दिएकै छ। 3%मा पुनर्कर्जा पनि दियो, निर्यात कर्जा 1%मा दिएको छ, छैन। प्रायोरिटी सेक्टरमा ल्यान्डिङको लागि अब यत्रो सहुलियत दिएको छ भनिसकेपछि संसारमा रिफाइनेन्स कोही पनि छैन सेन्ट्रल ब्याङ्कले गर्दै, नेपालमा मात्रै हो। 5 अरबको रिफाइनेन्स अहिले 50 अरब पुर्याएका छौँ हामीले। त्यसले गर्दाखेरि यो उहाँहरूले भन्ने आफ्नो ठाउँमा हो, तर केन्द्रीय ब्याङ्कको नेचर अन्तर्राष्ट्रिय स्तरको हुन्छ, त्यो चाहिँ नि सबैले बुझ्नुपर्छ।
खराब कर्जाको दरको अवस्था कस्तो रह्यो? हामीका राजनीतिक संरक्षण हुने खराब कर्जाको ऋणीहरूलाई ऋण तिर्न नमान्ने होइन, राजनीतिक सोर्सपोर्स लगाउने क्रम देखिन्छ, देखियो।
होइन खबर होइन, त्यो त संसारमा जहाँ पनि हो, नेपालमा पनि हो, त्यो कुरा हामीले बेहोरी नै रहा हो होइन। जेनरली खजार कर्जा साउथ एसियामा सबभन्दा थोरै नेपालमै हो।
दबाब कतिको महसुस गर्नुभयो?
दबाब त अब त्यो कुरै नगरौँ, यो कुनै बेला तपाईँसँग कुरा गरौँला, कहाँबाट कति ठाउँमा दबाब आउँछ।
अब अन्त्यतिर भनेपछि गभर्नरको जागिरलाई दबाब अनेक आउँदो रहेछ होइन?
गभर्नर भनिसकेपछि मुलुकको ढुकुटी संरक्षण गर्ने भए हुनाले सबैको आँखा त्यहीँ हुन्छ। त्यसले गर्दाखेरि धेरै ठाउँबाट धेरै तरिकाले अत्यन्त दबाबलाई हटाएर काम गर्नुपर्छ। त्यसले गर्दा यो संसारमा जहाँ पनि हो यो
ढुकुटीको जिम्मा लिनुभएको हुनाले ढुकुटीको संरक्षण कतिको गर्नुभयो?
ढुकुटी संरक्षण। मैले भनिनँ है तपाईँलाई, नेपालको इतिहासमा सबभन्दा धेरै सञ्चित म अहिले जाने बेलामा नेपालको इतिहासमा अहिलेसम्मको इतिहासमा त्यति धेरै पैसा जम्मा गरेर जाँदैछु। ढुक्क हुनुहोस्,
भनेपछि त्यस्तो डर चिन्ता छैन।
ढुक्क हुनुहोस्, सबै चिन्ता इन्फ्लेसन तरलता होइन, तरलता भने जति मन लाग्यो त्यति पैसा त पाइएन।
तर तरलताको सङ्कट छ, तरलता छैन भन्छ नि।
पैसा डिमान्ड छ भनेपछि बजारमा मान्छेले चाहना छ, व्यापार व्यवसाय गर्ने छ, देखेका छन् अवसर, त्यसले गर्दा बढी मान्छेले डिमान्ड गरेका छन्। अब सरकारको पनि खर्च किन यो स्थितिले गर्दा खर्च पनि अलिकति बढाउनु पर्ने भएको छ होइन। राष्ट्र ब्याङ्कले त भएको पैसालाई म्यानेज गरिदिने न हो।
गर्नु साहब, म एउटा प्रश्न सोध्छु अन्त्यतिर। अब जस्तो किसानको आँखाबाट हेर्दाखेरि कृषि कर्जा विस्तार हुन सकेन, ब्याङ्क वित्तीय संस्थाले किसानहरूलाई दिने कर्जामा सहुलियत दिएनन्, ब्याज महँगै गरे भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ विदेशमा ठुलो सङ्ख्यामा युवाहरू गएका छन्, उनीहरू फर्केका छन्, स्वदेशमा आएर चाहिँ उद्यमशीलताको काम गर्न सकेन, ब्याङ्कको कर्जा महँगो भयो, ब्याजदर महँगो भयो भन्ने गुनासो यदाकदा छ।
ए एकदम होइन, त्यो गुनासो तपाईँले एक दुईटाले सुना होलान्। किसानको कर्जा किसानले मजाले पाएछन्। म राष्ट्र केन्द्रीय ब्याङ्क जोइन गर्दा 3 जनाले थिए कृषि कर्जा पाएको, अहिले हजारौँ 20,000 जति पुगिसक्यो कृषि कर्जा पाउने। कृषि कर्जा जुन कर्जा अझै अब अहिले त हामीले ब्याङ्कले गुनासो त आइरहन्छ, कसैलाई चित्त बुझे आउँदैन, त्यतिकै भनिरहन्छ, दिइरहेछन् होइन।
तर गुनासो चाहिँ आइरहेको छ, ब्याङ्कहरूले कृषि कर्जा दिनलाई, जलविद्युतमा कर्जा दिनलाई कन्जुसाइ गर्छन् भन्ने कुरा छ।
एउटा चिज ब्याङ्कले किन भन्दा यो उठ्छ कि उठ्दैन विचार गर्छ, त्यतिकै गरेर लाइन लाएर पैसा बाँड्ने होइन। ब्याङ्कले पनि हरेक कुराहरू हेरेर हामीले एउटा निर्धारण गरेका छौँ, त्यो विधि कार्यविधि अनुसार दिनुपर्ने हुन्छ। त्यत्तिकै बाँड्न त कहाँ मिल्यो र, त्यत्तिकै नपाएपछि कोही रिसाएर भन्ने होला।
अब अन्त्यमा जस्तो मुलुक अहिले स्थानीय तह र प्रादेशिक तहमा गइसकेको छ, यहाँले धेरै गाउँपालिका पालिकाहरूमा पनि पुग्नुभयो, स्थानीय तह प्रदेशमा पनि पुग्नुभयो, तर सबै क्षेत्रमा ब्याङ्किङ सेवा चाहिँ सर्वसुलभ रूपमा पुग्न सकिरहेको छैन।
एकदम यो एकदमै गलत हो। सबै क्षेत्रमा कुना काप्चामा पुगेको छ। मैले भनिनँ तपाईँलाई कि 3000को हाराहारीमा ब्याङ्क वित्तीय संस्थाको शाखा थियो भने 9,000 9,500को हाराहारीमा पुगिसकेको छ। कुनै ठाउँ त्यसो, त्यसले गर्दाखेरि पुग्न नसकेको ठाउँमा पनि ब्याङ्क वित्तीय संस्था पुगेको छ। 753 भने 746मा पुगिसकेको छ, अरूमा प्रोसेस भइरहेछ जम्मा 8वटा ठाउँमा। त्यसले गर्दाखेरि ढुक्क हुनु, जनताको घर दैलोमा पैसा पुगेको छ, त्यो पैसाको उपयोग गर्ने काम पब्लिकको हो। र उताबाट आउने जुन छ बाहिरबाट विदेशबाट आउनेहरूले पाएको छैनन् भन्ने त्यो केही कसैलाई अप्ठ्यारो पर्यो होला। अहिले त हामीले स्पष्ट किटान गरेर वाणिज्य ब्याङ्कले 500वटा, त्यसपछि विकास ब्याङ्कले 200वटा, त्यसपछि वित्त कम्पनीले 100वटा गर्नै पर्ने भनेर त्यो चाहिँ नि हामीले भनेका छौँ।
राष्ट्र ब्याङ्कबाट धेरै पटक प्रेस विज्ञप्ति पनि जारी भयो होइन, हाम्रो व्यापार घाटाले बिओपीमा हाम्रो विदेशी मुद्रा सञ्चितमा दबाब पऱ्यो भने यहाँले चाहिँ धेरै पटक राष्ट्र ब्याङ्कले चाहिँ विज्ञप्ति पनि जारी गरेको अवस्था छ।
सहुलियतपूर्ण कर्जा
अहिले मुलुकमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण एउटा अवस्था छ, यहाँ आफैले पनि भन्नुभयो, आपूर्तिको अवस्था सहज छैन होइन, व्यापार घाटा बढ्दो अवस्थामा छ। यो विषयलाई कसरी हेर्नुहुन्छ अर्थशास्त्रीका रूपमा?
होइन, यो तपाईँलाई प्रश्न भन्नु, यो ठुलो सङ्कट हामीलाई मात्रै आएन, संसारभरि आएको, एकजुट भएर गर्ने भन्ने भएको छ। एकजुट संसार एकजुट भएर आन्तरिक रूपमा पनि हामी एकजुट भएर अगाडि गइरहेछौँ। केन्द्रीय ब्याङ्कले एउटा चाहिँ सहुलियतपूर्ण यो प्याकेज पनि निकाल्दै नै छ।
केन्द्रीय ब्याङ्कबाट नेपाल सरकारले पनि निकाल्छ। दुईजनाकै सौहार्दपूर्ण भनौँ एक किसिमले सल्लाह गरेर एउटा राम्रो प्याकेज चाहिँ नि पब्लिकले पाउँदैछन्। त्यसले गर्दा यसले भोलिको आउँदो दिनमा चाहिँ गाह्रो स्थितिलाई चाहिँ हामी अहिलेदेखि नै सचेत छौँ।
गर्नुहोस् सर, एउटा प्रश्न फेरि म, भूकम्प पीडित नागरिकले सहुलियत कर्जा नपाएको गुनासो चाहिँ अहिले पनि छ।
केन्द्रीय ल ल एकदम अहिले नै हाम्रो डेपुटी गभर्नर साहब त्यहाँ बोल्दा 2000 भन्दा बढीले पाइसकेका छन्। त्यो पाउने क्रम 2 वर्षभन्दा अगाडि नै हो, त्यो टाइम पनि सिद्धिसक्यो। अब अहिले पनि कहाँ खोज्ने हो, 5 वर्षपछि पनि खोज्न पाइयो। जब त्यति बेला त्यत्रो सूचना निकालेर 0 के अरे 2% भनेको अहिले आएर त कहाँ पाएर, त्यो त ठग हुन्छ, ठगी हुन्छ अहिले हुँदैन।
जाँदा जाँदै अन्त्यमा ब्याङ्कका सेवाग्राहीहरू होइन, ग्राहक महानुभावहरूलाई अथवा ब्याङ्क वित्तीय संस्थाका सञ्चालकहरूलाई अथवा त्यो क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई के विश्वस्त पार्नुहुन्छ कि राष्ट्र ब्याङ्क अझ अगाडि बढ्नेछ
होइन, केन्द्रीय ब्याङ्क नियमन निकाय हो, उसले परेको बेलामा नियमन गर्छ र अप्ठ्यारो परेको बेला नियन्त्रण पनि गर्न सक्छ जनताको निक्षेप सुरक्षाको लागि, र फेसिलिटेट पनि गर्छ, अप्ठ्यारो परेको बेला सहयोग पनि गर्छ। त्यो चाहिँ नि सबैले बुझ्नु पर्यो,
भने विश्वस्त भए हुन्छ भनेपछि कुनै पनि वित्तीय सङ्कटहरू आउन सक्दैन, आउँदैन।
विश्वस्त भयो भने। अब भएन, आन्तरिक रूपमा हामी नेपाल राष्ट्र नेपालमा अहिलेको स्थितिमा वित्तीय स्थायित्व छ। अब भनौँ न कोरोना भाइरस जस्ता यस्ता आइदियो भने त बेग्लै हो, हामी आफू रूपमा पूर्ण रूपमा सक्षम छौँ।
तर अब सरकारले लिएको आर्थिक वृद्धिको लागि हेर्ने हो भने लगानी वृद्धि त हुन सकेकै छैन,
होइन, अहिलेको स्थितिमा तपाईँ गएर लगानी वृद्धि त यहाँ मात्रै होइन, अब यो कोरोनाले त अरू ठाउँमा पनि गर्दैन, बडो विचार गर्छ होइन। त्यसले गर्दाखेरि सरकारले लिएको आर्थिक वृद्धिमा केही तल चाहिँ नै हुन्छ
जलस्रोत पूर्वाधारमा लगानी बढ्न सकेन।
होइन, त्यो त बढ्छ बिस्तारै, एकैचोटि त कहाँ बढ्छ तपाईँ भन्ने बित्तिकै बढ्छ। उनीहरूले लगानीकर्ताले पनि विश्वस्त हुनु पऱ्यो नि होइन। अब चर्चा
जाँदा जाँदै यहाँले अब डेपुटी गभर्नर यहाँसँगै हुनु साथमा हुनुहुन्छ चिन्तामणि शिवाकोटी, जसलाई चाहिँ तपाईँहरू जिम्मेवारी सुम्पेर जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू बिचको यहाँले अब के अब भनौँ न, अब आगामी दिनमा कसरी तपाईँले आफ्नो नेतृत्वलाई आफ्नो भूमिकालाई अगाडि बढाउनुहुन्छ?
ए
विगतमा पनि गभर्नर साहब नहुँदाखेरि गभर्नर साहबको अनुपस्थितिमा मैले चाहिँ अब धेरैचोटि करिब करिब 2 दर्जनभन्दा बढीचोटिसम्म मैले कायम मुकायमको जिम्मेवारी प्राप्त गरेको छु र त्यसरी मैले चाहिँ नि काम गर्ने जुन अवसर प्राप्त गरेँ त्यसबाट पनि मलाई प्रशस्त नलेज गेन भएको छ। त्यसले गर्दा विगतमा जसरी सेफ ल्यान्डिङ भयो कामको त्यही ढङ्गले हामीले काम अगाडि बढाउँछौँ। त्यसमा अर्को व्यवस्था नभएसम्मको लागि। अब अर्को व्यवस्था भइसकेपछि त नेपाल सरकारले ऐन मौकामा गभर्नरको नियुक्ति गर्छ र नयाँ आउने गभर्नरज्यूको नेतृत्वमा हामी चाहिँ अगाडि बढ्छौँ।
अब आगामी दिनमा नि टिमवर्कलाई यसै गरी अगाडि बढ्नेछ र तपाईँहरूले पनि बाहिर बसेर सहयोग गर्नुहुनेछ भन्ने एउटा विश्वास एक आपसमा तपाईँहरू बिचमा त्यो खालको समझदारी भोलि पनि कायम रहन सक्छ होइन त?
मेरो चाहिँ नि टिममा जुझारु र अत्यन्त सहयोगी मित्र, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ भूकम्पको पनि अनुभव सबै दुईवटा साथीहरू भनौँ, त्यसले गर्दाखेरि धेरै नै चिजहरू भइहाल्छ। म बाहिर बसेपछि त पुरा सहयोग भइहाल्छ।
कुराकानीकै क्रममा अहिले हामीसँग डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी पनि हुनुहुन्छ र भर्खरै पनि हामीले गभर्नर उहाँ आजबाट राष्ट्र ब्याङ्कबाट बिदा हुनुभएको छ र 5 गतेदेखि चैत्र 5 गतेदेखि कायम मुकायम गभर्नरको जिम्मेवारी पाउनुभएका चिन्तामणि शिवाकोटीसँग हामी केन्द्रीय ब्याङ्कमा काम गर्दाको अनुभव र आगामी दिनमा केन्द्रीय ब्याङ्क कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
भर्खरै पनि गर्भनर चिरञ्जिीवी नेपाल राष्ट्र ब्याङ्कबाट बिदा हुनुभएको छ। तपाईँहरू लामो समयसँग सँगै एउटा सहकार्य गरेर टिमवर्कमा काम गर्नुभयो। उहाँको कार्यकालमा यहाँले कस्तो अनुभव गर्नुभयो अथवा उहाँको मूल्याङ्कन कसरी गर्नुहुन्छ भने यहाँले आगामी दिनमा केन्द्रीय ब्याङ्कलाई कसरी लिएर जानुहुनेछ?
डाक्टर चिरञ्जिीवी नेपाल मुलुकको 16औं गभर्नरको रूपमा 2071 साल चैत्र 5 गते नियुक्त हुनुभएको थियो। लगत्तै अर्को महिना 2072 साल वैशाख 12 गते यो चाहिँ नि अत्यन्त विदारक घटना भएको थियो। ठुलो महाभूकम्पको प्रलय भएको थियो नेपालमा। त्यसले धेरै धनजनको क्षति भयो। त्यसमा पनि नेपाल राष्ट्र ब्याङ्ककै सन्दर्भमा भन्नुपर्दा हाम्रो राष्ट्र ब्याङ्कका काठमाडौँ स्थित 3वटा बिल्डिङहरू, तिनटै भवनहरू पूर्ण रूपमा ध्वस्त भएका थिए। नियमित बिजनेसलाई कन्टिन्यू दिनको लागि हामीलाई अत्यन्त ठुलो चुनौती सिर्जना भएको थियो। त्यो चुनौतीलाई सामना गरेर हामीले बिजनेस रन गर्नको लागि डाक्टर चिरञ्जिवी नेपालले एउटा नेतृत्वदायी भूमिका निभाउनु भएको थियो र उहाँको टिममा बसेर हामीले चाहिँ काम गर्ने क्रममा ती समस्याहरूलाई परवाह नगरिकन हामीले बिस्तारै समस्याहरूलाई समाधान गर्दै लिएर गयौँ। लामो समयसम्म आइपुग्दाखेरि हामीलाई भवनहरू बनाउनु पर्ने संरचनाहरूको पनि समस्याहरू थियो। ती कुराहरूलाई पनि हामीले बिस्तारै एउटा चाहिँ ट्र्याकमा ल्यायौँ र अहिले हाम्रा भवन पनि बालुवाटारको भवन झन्डै 30% को हाराहारीमा, थापाथलीको भवन झन्डै 60% को हाराहारीमा निर्माण सम्पन्न भइसकेको स्थिति छ। टक्सार विभाग पनि हामीले त्यहाँबाट स्थानान्तरण गरेर सरकारलाई त्यहाँ धरहरा बनाउनको लागि जग्गा उपलब्ध गराइदिएको अवस्था छ। त्यसको साथसाथै त्यति बेला नाकाबन्दीको पनि प्रहार खप्नु पर्यो, भारतीय नाकाबन्दीको, त्यसले पनि नेपाली अर्थतन्त्रलाई धेरै चाहिँ असजिलो अप्ठ्यारो पारेको थियो। तर यी समस्याहरूका बावजुद हामीले वित्तीय स्थायित्व कायम गर्न सफल भएका छौँ र चिरञ्जिवी नेपालज्यूको 5 वर्षको गभर्नरको कार्यकालमा वित्तीय स्थायित्वका लागि केही महत्त्वपूर्ण माइलस्टोनहरू भएका छन्। जस्तो हामीले RTGS real time gross settlement system लागू गरेका छौँ, हामीले रिस्क बेस्ड सुपरभिजन RBS लागू गरेका छौँ, बासल क्यापिटल एकड 3 हामीले लागू गरेका छौँ, सुपरभाइजरी इन्फर्मेसन सिस्टम लागू गरियो। त्यस्तै गरेर गो AML यो चाहिँ नि सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय जानकारी एकाइको लागि गो AML भन्ने सफ्टवेयर पनि लागू गरियो। यसबिचमा चाहिँ तपाईँको 16वटा चाहिँ हाम्रो समस्याग्रस्त संस्थाहरू थिए, त्यसमध्ये 11वटा संस्थाहरूलाई हामीले रिभाइभ गऱ्यौँ र ती संस्थाहरू अहिले पुनर्जीवन लिएर सञ्चालनमा आएको अवस्था छ। यसबिचमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एकाउन्टिङ सिस्टम नेपालमा लागू गरियो ब्याङ्क वित्तीय संस्थाहरूमा, NFRS Nepal financing reporting standard हामी भन्छौँ। त्यस्तै गरेर हामीले यो पहिलेदेखि चाहिँ नभइरहेको एउटा बिजनेस कन्टिन्युटी प्लान पनि बनाएका छौँ। त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एचआर प्लान पनि निकै लामो प्रयत्नपछि एचआर प्लान पनि सम्पन्न भएको अवस्था छ। यस बिचमा चाहिँ कर्मचारीहरूका सेवा सुविधाहरू पनि, त्यस्तै गरेर कर्मचारीहरूलाई चाहिँ वैदेशिक तालिम, स्वदेशिक तालिमहरूका अवसरहरू पनि र त्यस्तै गरेर चाहिँ वृत्ति विकासका अवसरहरू पनि चाहिँ नियमित रूपमा कुनै चाहिँ नि त्यसमा ढिलासुस्ती नभइकन नियमित रूपमा प्राप्त भएका अवस्थाहरू छन्। त्यसले गर्दा समग्रमा डाक्टर चिरञ्जिवी नेपालको कार्यकाल चाहिँ सुखमय रह्यो, सफलतापूर्वक रह्यो। सबैभन्दा सफलता त 2 अर्बको पुँजीलाई 8 अर्ब पुर्याउने जुन एउटा महत्त्वाकांक्षी निर्णय गरेको थियो राष्ट्र ब्याङ्कले, त्यो निर्णयलाई हामीले लजिकल इन्डमा पुर्याएका छौँ। त्यस्तै गरेर यसबिचमा मर्जर एक्विजिसनका कुराहरूलाई पनि अत्यन्तै चाहिँ नि स्पिड अप गरियो र 185वटा संस्था मर्जर एक्विजिसन भएर मर्जर एक्विजिसनको प्रक्रियामा सामेल भएर 41-42वटा संस्थाहरूभन्दा झन्डै 140-42वटा संस्थाहरू सिस्टमबाट विलय हुन सकेका छन्। त्यसले गर्दाखेरि र हाम्रो यो अन्तर्राष्ट्रिय चाहिँ नि फोरममा पनि हाम्रो सम्बन्ध थप सुमधुर भएको छ। Alliance for financial inclusion, AFI, Korean central bank, bank of Korea भन्छौँ हामी, त्यस्तै गरेर अन्य IMF, world ब्याङ्कसँगका हाम्रा सम्बन्ध, सार्टेक, सार्क मुलुकहरूको लागि जुन चाहिँ नि केन्द्रीय ब्याङ्कका स्टाफहरूलाई तालिम दिने केन्द्र नयाँ दिल्लीमा यही बिचमा खुल्यो, उसँग पनि हाम्रो सहकार्यहरू रह्यो।
जस्तो यहाँहरूले जुन सहकार्यमा लामो समय काम गर्नुभयो, अब यहाँ आफै पनि कामु गभर्नरको एउटा जिम्मेवारी पाउनुभएको छ होइन, आगामी दिनमा डाक्टर चिरञ्जिवी नेपालसँगको सहकार्यसँगै आगामी दिनमा तपाईँको नेतृत्व, तपाईँको टिम चाहिँ कसरी अगाडि बढ्नेछ?
चिरञ्जिवी नेपालज्यू अलिकति एउटा संस्थाको प्रगति चाहने र टिमवर्कमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ र उहाँले राष्ट्र ब्याङ्कबाट अघि पनि बिदाई हुँदाखेरि उहाँले भन्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ, म जहाँ रहे पनि जति बेला पनि मुलुकको लागि र राष्ट्र ब्याङ्कको लागि म आवश्यक परेँ भने मैले चाहिँ सकेको सहयोग गर्न म तत्पर रहन्छु भन्नुभएको छ। हामीलाई त्यस्ता कुनै आवश्यकताहरू पऱ्यो भने हामी उहाँबाट ती चाहिँ नि सल्लाह सुझावहरू र चाहिँ नि प्रेरणाहरू हामी प्राप्त गर्छौँ नै, त्यस कुरामा हामी विश्वस्त छौँ। र उहाँले हिजोका दिनमा चाहिँ नि जुन चाहिँ नि अब केही कुराहरू हामीले गर्न खोज्दा खोज्दै पनि बाँकी रहेका छन्, जस्तो अहिलेसम्म नभएका चाहिँ नि हामीले यो पेमेन्ट गेटवे बनाउने कामहरू हाम्रो बाँकी रहेको छ। ती पेमेन्ट गेटवे लगायतका कुराहरूलाई चाहिँ नि हामीले अगाडि बढाएर लिएर जाने क्रममा चाहिँ हुनसक्छ, अथवा राष्ट्र ब्याङ्कमा भोलिका दिनमा आउन सक्ने थप चुनौतीहरूको सामना गर्ने सन्दर्भमा केही उहाँसँग सरसल्लाहहरू लिनुपर्ने भयो भने हामी सरसल्लाहहरूको चाहिँ नि अपेक्षा गर्छौँ र उहाँहरूबाट त्यो प्राप्त गर्छौँ भन्ने हामीलाई चाहिँ दृढ विश्वास छ।
अन्त्यमा सर, यहाँ लामो समय केन्द्रीय ब्याङ्कमा बिताउनु भएको छ होइन, यहाँको नेतृत्वले अब आगामी दिनमा वित्तीय संस्थाको नेतृत्व गर्नेछ, केन्द्रीय ब्याङ्कको नेतृत्व गर्नेछ। आगामी दिनमा तपाईँको नेतृत्व कसरी अगाडि बढ्नेछ, कसरी जानुहुनेछ?
अब यो तपाईँले त ठोकुवाई गरेर भन्दै हुनुहुन्छ आगामी दिनमा तपाईँको नेतृत्व हुन्छ भनेर। अब यो त चाहिँ आगामी दिनमा नेतृत्व हुन त नेपाल सरकारले गभर्नरको नियुक्ति गर्नुपर्छ।
आशा गरौँ होइन।
अहिले त मलाई चाहिँ नि तत्काल काम चलाउनको लागि गभर्नर साहबभन्दा ठ्याक्कै चाहिँ नि मुनि 2 नम्बरमा भएको कारणले गर्दा अर्को व्यवस्था नभएसम्मको लागि भोलिको मितिदेखि 5 गते चैत्र 2076देखि अर्को व्यवस्था नभएसम्मको लागि कायम मुकायम गभर्नरको रूपमा कामकाज गर्नुहोला भन्ने मात्रै अहिले चाहिँ नि यो चाहिँ नि जिम्मेवारी हो। मैले आफूले अघि नै पनि सुरुमा मैले भनिसकेँ, विगतमा पनि मैले यस्तो जिम्मेवारी बारम्बार चाहिँ नि सम्हाल्न चाहिँ अवसर पाएको छु र त्यही ढङ्गले मैले चाहिँ नि यो जिम्मेवारीलाई सम्हाल्छु। तर अहिलेको अवस्थामा चाहिँ अलिकति चुनौतीहरू थपिएको अवस्था छ। अहिले हाम्रो गभर्नर साहब बिदा भएर जाँदा जाँदै गर्दा यति बेला मुलुक कोरोना भाइरसको एउटा चाहिँ नि त्रासमा छ र त्यसको प्रभावमा पनि छ। प्रभाव किनभने यहाँ कोरोना भाइरस त खासै देखिएको छैन, एकजना व्यक्तिलाई देखिएको त्यो पनि निको भइसक्यो, त्यसकारण त्यो समस्या त छैन। तर कोरोना भाइरस जुन अन्यत्र चाहिँ भयो त्यसले गर्दा हाम्रो अब रेमिटान्स घट्ने स्थितिहरू बनेको छ, हाम्रो आयात घट्ने स्थितिहरू बनेको छ, हाम्रा चाहिँ नि ब्याङ्कका कर्जाहरू तत्काल चाहिँ असुल उपर नहुने स्थितिहरू बनेको छ, हाम्रा होटलहरू, ऱ्याफ्टिङहरू र चाहिँ जति पनि ट्राभल टुरिज्म सेक्टरका चाहिँ बिजनेसहरू सबै ठप्प हुने अवस्थाहरू बनेको छ। त्यसले गर्दाखेरि मुलुकको इकोनोमीलाई गम्भीर रूपमा असर पार्ने अवस्थाहरू त्यहाँ छ। त्यो कारणले गर्दाखेरि आगामी दिनमा अब कर्जाको रिसेड्युलिङ गरिदिनुहोस्, हामी अहिले ब्याज तिर्न सक्दैनौँ, ब्याजलाई पुँजीकरण गरिदिनुहोस्, हैन, यी कुराहरूका मागहरू हरेक सेक्टरबाट चाहिँ आउन थाल्ने अवस्थाहरू छ। त्यसमा पनि पर्यटन सेक्टरबाट त पटक पटक मागहरू आइ नै सकेका अवस्थाहरू छन्। यी कुराहरूलाई सम्हाल्नको लागि अब यसबाट के हुन्छ भने ब्याङ्कहरूको प्रफिटहरू घट्ने स्थितिहरू आउँछ, लगानी गर्न लगानी योग्य रकमहरूको अभावको स्थितिहरू आउन सक्छ, अब मूल्य वृद्धि चाहिँ नि एकदम छलाङ मार्न सक्छ, मूल्य वृद्धि बढ्न सक्छ। अब हिजोसम्म हामीले चाहिँ नि लगभग लगभग कन्ट्रोलको अवस्थामा राखिरहेको मूल्य वृद्धि अब यो वर्ष हामीले 6% टार्गेटमा राखिरहँदा अहिले 6.87% पुगिसकेको अवस्था छ। सधैँ दत्तचित्त भएर यो चाहिँ नि मुलुकको आर्थिक स्थितिलाई कसरी सम्हाल्ने, यो चाहिँ नि बिग्रिन आँटेको आर्थिक स्थितिलाई कसरी चाहिँ नि बचाउने भन्ने सम्बन्धमा एकदमै चाहिँ नि हामी चाहिँ लगनशील हुनुपर्ने जरुरी छ।
भनेपछि यो चुनौतीपूर्ण अवस्थामा यहाँले केन्द्रीय ब्याङ्कको एउटा कायम मुकायम गभर्नरको रूपमा काम गर्दै हुनुहुन्छ र कोरोना भाइरसको कारणले गर्दा मुलुक अथवा विश्वव्यापी रूपमै आर्थिक मन्दी आउन सक्ने होइन, ब्याङ्क वित्तीय संस्थाहरूको नाफा घट्न सक्ने, बजार भाउ बढ्न सक्ने अवस्था छ।
हजुर,
यो चुनौतीपूर्ण अवस्थामा पर्यटन क्षेत्र धराशायी हुन सक्ने अवस्था छ भनिहाल्नुभयो। यस्तो अवस्थामा यहाँको आगामी नेतृत्वले एउटा टिमवर्कमा अगाडि बढ्नेछ होइन? सर, यति भन्दै बिदा मागौँ। अन्त्यमा के भन्न चाहनु भएको हो?
हस्, धन्यवाद। अन्त्यमा चाहिँ अब त्यही हो, त्यसका लागि चाहिँ अब आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनभने अहिलेसम्म हाम्रो चाहिँ कमसेकम चाहिँ नि रोगब्याधको हिसाबले अलिकति सेफै छ। त्यसले गर्दाखेरि र यो अलिकति मौसमसँग पनि दाँजिएको छ, अलिकति गर्मी बढेर आउँदाखेरि कोरोना भाइरसको प्रकोप कम हुन्छ भनिएको अवस्थाहरू पनि छ। त्यसले गर्दा अब बिस्तारै यसमा चाहिँ सेफ ल्यान्डिङ हुन्छ भन्ने आशा गर्नुपर्छ र नहुँदासम्म हामीले प्रिकसनहरू, सावधानीहरू र विभिन्न उपायहरूको अवलम्बन गर्नुपर्छ र केन्द्रीय ब्याङ्कको तर्फबाट पनि अथवा सरकारको तर्फबाट पनि ल्याउनु पर्ने विशेष राहत प्याकेजहरूको लागि चाहिँ हामी नेपाल सरकारलाई आवश्यक सहयोग तत्समयमा उपलब्ध गराउने गरी हामी चाहिँ अध्ययन अगाडि बढाएका छौँ।
धन्यवाद सर, यहाँको विचार र समयको लागि।
धन्यवाद। नमस्कार, सबै श्रोताहरूलाई मेरो पनि नमस्कार।
दर्शकवृन्द, भर्खरै पनि हामीले कायम मुकायम गभर्नर चैत 5 गतेदेखि कायम मुकायम गभर्नर हुन लाग्नुभएका चिन्तामणि शिवाकोटी र राष्ट्र ब्याङ्कबाट बाहिरिँदै गर्नुभएका डाक्टर चिरञ्जिीवी नेपाल गभर्नरसँग मुलुकको ब्याङ्क वित्तीय संस्थाको अवस्थाको बारेमा चर्चा गऱ्यौँ। यो न्यूज 24 टेलिभिजनलाई गर्भनर नेपाल र डेपुटी गर्भनर चिन्तामणि शिवाकोटीले जुन समय, महत्त्वपूर्ण समय उपलब्ध गर्नुभएको छ, यसको लागि हाम्रो टेलिभिजन संस्थाले पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र मुलुकको ब्याङ्क वित्तीय संस्थालाई आगामी दिनमा अझ मजबुत तरिकाले अगाडि बढाइनेछ। मुलुक यति बेला कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा यो चिन्ता र चासोको विषय बनेको छ। यसले गर्दा वित्तीय क्षेत्रमा पनि समस्या आउन सक्छ भन्ने आशंका आकलन केन्द्रीय ब्याङ्कले गरेको छ र मुलुकको ब्याङ्क वित्तीय संस्थाको जुन खालको जनविश्वास, नागरिकको विश्वासलाई आगामी दिनमा पनि कायम राख्नेछ र जनतालाई विश्वासमा लिएर काम गर्न सकिनेछ र निक्षेपकर्ताहरूको सम्पत्तिलाई सुरक्षित राख्ने प्रतिबद्धता केन्द्रीय ब्याङ्कका दुई गभर्नरले राखिसक्नु भएको छ। र आजको यो विशेष चाहिँ छलफलमा, कुराकानीमा, अन्र्तवार्तामा उहाँहरू दुवैप्रति हामी आभार व्यक्त गर्दै साथीहरू, राम कार्की टिभी जर्नलिस्ट, क्यामेरामा केशव निरौलाको साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।